नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा मध्यपूर्वमा जारी युद्ध अब इन्धन र आणविक क्षेत्रमा पनि मिसाइल हानाहानले थप भयावह बन्दै कतारको इन्धन क्षेत्रमा फेरि आक्रमण गरे इरानलाई सखाप पार्ने ट्रम्पको धम्की, अमेरिकी धम्की र इजरायली हमलाका बावजुद इरान जस्तालाई त्यस्तैको रणनीतिमा थप उग्र। मध्यपूर्वको युद्धको असर अमेरिकामा पर्न थाल्यो। ऋण र सुरक्षा बजेटमा व्यापक वृद्धि हुँदा सर्वसाधारण पनि चर्को मूल्य वृद्धिको मारमा। नेपालमा पनि युद्धको विरोध, 12 मुस्लिम देशहरूको युद्ध रोक्न आग्रह सहितका खबरहरू रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। ऊर्जा संरचनामाथि आक्रमणले चर्कियो मध्यपूर्वको युद्ध। इजरायलले आफ्नो विशाल तेल क्षेत्रमा हमला गरेपछि बदला स्वरूप इरानले कतारमा फेरि हान्यो क्षेप्यास्त्र। साउदी अरबको खानीमा पनि इरानको निशाना। धैर्यताको बाँध टुट्न सक्छ भन्दै इरानलाई साउदीको चेतावनी। युद्ध गलत भन्दै ट्रम्पको आलोचना गर्ने जो केन्ट विरुद्ध थालियो अनुसन्धान। इरानमाथि आक्रमणपछि अमेरिकालाई दोहोरो नोक्सानी। राष्ट्रिय ऋण 39 ट्रिलियन डलर पार। अमेरिकी रक्षा विभागद्वारा इरान युद्धका लागि 200 अर्ब डलर माग। इरानले स्ट्रेट अफ हर्मुजबाट थप जहाजहरूलाई अनुमति दिँदै अजरबैजानले पठायो इरानलाई थप मानवीय सहायता। इरान युद्धबीच विश्वको सबैभन्दा ठूलो एलपीजी उत्पादक अमेरिकामा ग्यासको मूल्य आकाशीय। र कम्बोडियाबाट 20 नेपालीको उद्धार। इरानलाई आक्रमण रोक्न 12 मुस्लिम राष्ट्रको आग्रह। अमेरिका, इजरायल र इरान बीचको युद्धको विरोधमा काठमाडौँमा पनि अमेरिकी इजरायल राजदूतावास र इरानको कन्सुलेट कार्यालय अगाडि प्रदर्शन। वर्ल्ड न्युज अब विस्तारमा। मध्यपूर्वमा जारी युद्ध ऊर्जा पूर्वाधारलाई लक्षित आक्रमणसँगै थप गम्भीर मोडमा पुगेको छ। कतारको प्रमुख ग्यास हब रस लाफानमा इरानी आक्रमणपछि लागेको आगो नियन्त्रणमा लिए पनि तरलीकृत प्राकृतिक ग्यास एलएनजी उत्पादनमा व्यापक क्षति पुगेको जनाइएको छ, जसले विश्व ऊर्जा आपूर्तिमा अनिश्चितता थपेको छ। गृह मन्त्रालयका अनुसार नागरिक सुरक्षा टोलीले आगलागी नियन्त्रणमा लिए पनि साइट सुरक्षित बनाउने र चिस्याउने काम जारी छ। कतारले आक्रमणको प्रतिक्रिया स्वरूप केही इरानी कूटनीतिज्ञलाई 24 घण्टाभित्र देश छोड्न आदेश दिएको छ। द्वन्द्वको तनाव थप चर्किँदै जाँदा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कतारको ग्यास पूर्वाधारमा थप आक्रमण भए इरानको विशाल दक्षिण पार्स ग्यास क्षेत्र नै ध्वस्त पार्ने चेतावनी दिएका छन्। ट्रम्पले इजरायलले सो क्षेत्रमा आक्रमण गरेको पुष्टि गरे पनि अमेरिकालाई त्यसबारे जानकारी नभएको दावी गरेका छन्। यता इरानले पनि आफ्नो ऊर्जा पूर्वाधारमा थप आक्रमण भए खाडी क्षेत्रका तेल र ग्यास उद्योग पूर्ण रूपमा नष्ट गर्ने चेतावनी दिएको छ। क्षेत्रीय शक्तिहरू पनि क्रमशः सक्रिय बन्दै गएका छन्। साउदी अरेबियाले इरानबाट भइरहेका मिसाइल र ड्रोन आक्रमणको जवाफमा आवश्यक परे सैन्य कारवाही गर्न पछि नहट्ने जनाएको छ। संयुक्त अरब इमिरेट्सले मिसाइल अवरोधका क्रममा खसेको भग्नावशेषका कारण आफ्ना केही ग्यास सुविधा बन्द गर्नु परेको बताएको छ। यसै क्रममा हर्मुज जलडमरू नजिकै एक जहाजमा क्षेप्यास्त्र लाग्दा आगलागी भएको खबर आएको छ, जसले अन्तर्राष्ट्रिय जलमार्गको सुरक्षामा चिन्ता बढाएको छ। युद्धको प्रभाव हवाई सेवामा पनि परेको छ। हङकङ स्थित क्याथे पेसिफिकले दुबई र रियादका उडानहरू अप्रेल अन्त्यसम्म स्थगित गर्ने निर्णय गरेको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले ऊर्जा र पानी जस्ता नागरिक पूर्वाधारमाथि आक्रमण रोक्न तत्काल कदम चाल्न आग्रह गर्दै सम्बन्धित पक्षहरूसँग छलफल गरेको जानकारी दिएका छन्। स्थल स्थितिमा पनि हिंसा जारी छ। इजरायलमा इरानी मिसाइल आक्रमणका क्रममा एकजनाको मृत्यु भएको पुष्टि भएसँगै मृतक संख्या 15 पुगेको छ। वेस्ट ब्याङ्कमा मिसाइलको भग्नावशेष खस्दा 3 प्यालेस्टाइनी महिलाको ज्यान गएको छ भने अन्य केही घाइते भएका छन्, जसमा एकको अवस्था गम्भीर रहेको बताइएको छ। यो द्वन्द्वमा प्यालेस्टाइनीहरूको मृत्यु भएको पहिलो घटना मानिएको छ। इराकमा इरान समर्थक कातेब हिजबुल्ला समूहले केही शर्तसहित अमेरिकी दूतावासमाथि आक्रमण 5 दिनका लागि रोकेको जनाएको छ। उता कुवेतले हिजबुल्लासँग सम्बद्ध 10 जनालाई महत्वपूर्ण पूर्वाधारमा आक्रमणको षड्यन्त्र गरेको आरोपमा पक्राउ गरेको छ। युद्धका क्रममा इजरायलले वरिष्ठ इरानी अधिकारीहरूलाई लक्षित आक्रमण जारी राख्ने जनाएको छ। इरानी गुप्तचर मन्त्री इस्माइल खातिबको हत्या भएको दावी गर्दै इजरायली सेनाले यस्तो अभियान नरोकिने स्पष्ट पारेको छ। यसै सन्दर्भमा इरानका सर्वोच्च नेता मोस्तफा खामेनीले आक्रमणमा संलग्न पक्षले यसको मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। यसबीच साउदी राजधानी रियादमा फेरि विस्फोट सुनिएको छ भने रक्षा मन्त्रालयले ग्यास प्लान्टतर्फ गइरहेको ड्रोन नष्ट गरिएको जनाएको छ। यता इरानले कतारको रास लाफानमा रहेको ऊर्जा परिसरमा फेरि क्षेप्यास्त्र प्रहार गरेको छ। कतारको सरकारी स्वामित्वमा रहेको ऊर्जा कम्पनीले बिहिबार बिहान मुख्य ग्यास क्षेत्रमा रकेट प्रहार गरिएको पुष्टि गरेको छ। कतारका अनुसार आक्रमणपछि आगो लागेको छ र ठूलो मात्रामा क्षति भएको छ, तर कोही पनि घाइते भएका छैनन्। यसअघि बुधबार पनि इरानले कतारको रास लाफान औद्योगिक क्षेत्रमा आक्रमण गरेको थियो, जसबाट त्यहाँ ठूलो क्षति भएको छ। बुधबार आफ्नो देशमा रहेको विश्वकै ठूलो प्राकृतिक ग्यास क्षेत्र साउथ पार्समा इजरायलले आक्रमण गरेपछि जवाफमा इरानले कतारको रास लाफान औद्योगिक क्षेत्रमा हमला गरिरहेको हो। रोइटर्सका अनुसार इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्स आईआरजीसीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, हामी तिमीलाई फेरि एकपटक चेतावनी दिन्छौं। इस्लामिक गणतन्त्रको ऊर्जा पूर्वाधारमा आक्रमण गरेर गम्भीर गल्ती गरेका छौ। यदि यो दोहोरियो भने तिम्रा र तिम्रा सहयोगीका ऊर्जा पूर्वाधार पूर्ण रूपमा नष्ट नभएसम्म आक्रमण रोकिने छैन। आईआरजीसीसँग सम्बद्ध समाचार एजेन्सी तस्मिनका अनुसार बुधबार इजरायलले इरानको साउथ फार्स ग्यास फिल्डमा रहेको पेट्रोकेमिकल कम्प्लेक्समा इजरायलले हवाई आक्रमण गरेको थियो। साउथ पार्स विश्वको सबैभन्दा ठूलो प्राकृतिक ग्यास फिल्ड हो, जहाँ इरान र कतारले आआफ्ना प्लान्ट सञ्चालन गर्छन्। बीबीसी फारसीका अनुसार असालुयेखाका गभर्नर स्कन्दर पासालरले भने शत्रुको आक्रमणले साउथ पार्सका धेरै भागमा असर गरेको छ। रिपोर्ट अनुसार आक्रमणपछि कर्मचारीहरूलाई सुरक्षित स्थानमा सारिएको छ। उता कतारको सबैभन्दा ठूलो ऊर्जा प्लान्टमा क्षेप्यास्त्र आक्रमण भएपछि रास लाफानको क्षेत्र खाली गराइएको छ। कतार सरकारले भनेको छ, औद्योगिक सहर रास लाफानमा भएको लज्जास्पद क्षेप्यास्त्र आक्रमण हाम्रो राष्ट्रिय सुरक्षा र स्थिरताका लागि प्रत्यक्ष खतरा हो। कतारको विदेश मन्त्रालयले सामाजिक सञ्जालमा लेखेको छ, इरानले युद्धमा संलग्न नभएका देशहरूलाई द्वन्द्वमा तानिरहेको छ। कतारले अगाडि भनेको छ, जवाफ दिने हाम्रो अधिकार सुरक्षित छ र आफ्नो सार्वभौम सत्ता, सुरक्षा र आफ्ना नागरिक रक्षाका लागि आवश्यक सबै कदम चाल्न हिचकिचाउने छैनौं। अमेरिकाको फेडरल ब्युरो अफ इन्भेस्टिगेसन एफबीआईले ट्रम्प प्रशासनको आतंकवाद विरोधी केन्द्रका पूर्व निर्देशक जो केन्टका विषयमा अनुसन्धान गरिरहेको छ। यद्यपि उनी विरुद्ध राजीनामा दिनुभन्दा अघि नै यस हप्ताको सुरुमै अनुसन्धान सुरु भइसकेको बीबीसी सम्बद्ध सीबीएस न्यूजले स्रोतलाई उद्धृत गर्दै उल्लेख गरेको छ। सीबीएस न्यूजले लेखेको छ, तर यो समाचार लेख्ने बेला प्रतिक्रिया माग्दा एफबीआईले जवाफ दिएन। अमेरिकाले इरान विरुद्ध युद्ध गर्नु गलत भएको भन्दै ट्रम्प प्रशासनको आतंकवाद विरोधी केन्द्रका निर्देशक केन्टले यसै हप्ता राजीनामा दिएका थिए। यस क्रममा उनले राष्ट्रपति डोनाल्ड ट्रम्पलाई आफ्नो अडान परिवर्तन गर्न आग्रह पनि गरेका थिए। जो केन्टले आफ्नो एक्स अकाउन्टमा जारी गरेको पत्रमा लेखेका छन्, इरानबाट अमेरिकालाई तत्काल कुनै खतरा छैन। साथै उनले इजरायलको दबावका कारण ट्रम्पले इरान विरुद्ध युद्ध सुरु गरेको दावी पनि गरेका छन्। यसैबीच राष्ट्रपति ट्रम्पले जो केन्टको राजीनामाबारे प्रतिक्रिया दिँदै भनेका छन्, उनले पद छाडेकै राम्रो हो। यसैबीच अमेरिकाको राष्ट्रिय ऋण बुधबार 39 ट्रिलियन डलरको कीर्तिमानी स्तर पार भएको छ। अमेरिका, इजरायल र इरान बीच युद्ध सुरु भएको केही हप्तामै यो आँकडा सार्वजनिक भएको हो। यो आँकडाले प्रशासनका चुनौतीपूर्ण प्राथमिकतालाई उजागर गरेको छ। यसमा ठूलो स्तरमा कर कानून पारित, रक्षा खर्च र आप्रवासन प्रवर्तनलाई विस्तार गर्ने तथा स्वयं ऋण घटाउने जस्ता विषय समावेश छन्। सरकारी जवाबदेही कार्यालयले बढ्दो ऋणले अमेरिकी नागरिकमा पार्ने प्रभावलाई औँल्याएको छ। यसमा घर र कार जस्ता वस्तु खरिदका निम्ति ऋण लिँदा उच्च लागत तिर्नुपर्ने, व्यवसायमा लगानीका लागि उपलब्ध पुँजी घट्दा ज्यालामा कटौती हुन सक्ने तथा वस्तु र सेवा महँगो बन्ने जस्ता प्रभाव समावेश छन्। सन्तुलित बजेटका पक्षधरले अत्यधिक ऋण लिने र ब्याज भुक्तानी गर्ने दीर्घकालीन प्रवृत्तिले भविष्यमा अमेरिकीलाई कठिन वित्तीय निर्णय गर्न बाध्य बनाउने चेतावनी पनि दिएका छन्। पिटर जी पिटरसन फाउन्डेसनका अध्यक्ष तथा सीईओ माइकल पिटरसनले एक विज्ञप्तिमा भनेका छन्, हामीले ऋण वृद्धिको यो चिन्ताजनक दर र आगामी पुस्तामा पर्ने गम्भीर वित्तीय बोझलाई गम्भीरतापूर्वक लिनुपर्छ। उनले थपे, वर्तमान गतिमा हेर्दा हामी यसै वर्षको चुनाव अघि नै राष्ट्रिय ऋण 40 ट्रिलियन डलरको आश्चर्यजनक स्तरमा पुग्नेछौं। कुनै स्पष्ट योजना बिना यति तीव्र गतिमा खरबौं डलर ऋण लिनु अस्थिरताको परिभाषा हो। व्हाइट हाउसका आर्थिक सल्लाहकार केभिन ह्यासेटका अनुसार इरान युद्धमा हालसम्म 12 अर्ब डलरभन्दा बढी खर्च भइसकेको अनुमान छ। यो युद्ध कहिले अन्त्य हुन्छ भन्ने अझै स्पष्ट छैन। संघीय ऋण रिपब्लिकन र डेमोक्रेटिक दुवै राष्ट्रपतिको कार्यकालमा बढ्दै आएको छ। हालका युद्ध महामारीका बेला गरिएको ठूलो खर्च र कर कटौतीले यसलाई थप तीव्र बनाएको छ। अमेरिकी राष्ट्रिय ऋण 5 महिना अघि 38 ट्रिलियन डलर पुगेको थियो। त्यसको 2 महिना अघि 37 ट्रिलियन डलर थियो। अमेरिका, इजरायल र इरानबीच जारी युद्धको तेस्रो हप्तामा ऊर्जा बजारमा दबाव बढ्न थालेको छ। यही कारण अमेरिकामा पेट्रोलको मूल्यमा तीव्र वृद्धि भएको छ। यो स्थिति अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका लागि रणनीतिक मात्र नभई घरेलु राजनीतिक चुनौती पनि बन्दै गएको छ। यसको कारण बढ्दो महँगी र जीवनयापनको लागत पहिलेदेखि नै मतदाताहरूका लागि प्रमुख चिन्ताको विषय बनेको छ। इरान विरुद्धको युद्धको तेस्रो हप्तामा राष्ट्रपति ट्रम्पले यस्ता निर्णयहरूको सामना गरिरहेका छन्, जसले उनको पूरा कार्यकाललाई नै परिभाषित गर्न सक्ने बताइएको छ। यद्यपि सार्वजनिक मञ्चहरूमा उनी यस युद्धलाई लिएर दबावमा देखिँदैनन्। सोमबार राति व्हाइट हाउसमा एक घण्टाभन्दा लामो सम्बोधनका क्रममा उनले युद्धका अतिरिक्त केनेडी सेन्टरको नवीकरण, व्हाइट हाउस बलरुम निर्माण, विश्वकप र अन्य घरेलु मुद्दाहरूमा पनि विस्तृत रूपमा आफ्नो धारणा राखेका थिए। बीबीसीका अनुसार ट्रम्पले सप्ताहन्त फ्लोरिडा स्थित आफ्नो रिसोर्टमा गल्फ खेलेर बिताए। सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशलमा पनि सर्वोच्च अदालत जस्ता मुद्दाहरूमा त्यति नै समय दिए जति इरान युद्धमा दिएका थिए। यसका बावजुद यो युद्ध अब लम्बिन सक्ने संकेतहरू देखिएका छन्, जबकि ट्रम्पले यसलाई पहिले नै जितिसकिएको र पूर्ण रूपमा समाप्त भएको बताएका थिए। सोमबार ट्रम्पले युद्धका कारण अप्रिलको सुरुमा प्रस्तावित चीन भ्रमण एक महिनाका लागि सारिएको घोषणा गरेका थिए। व्हाइट हाउसकी प्रेस सचिव क्यारोलिन लेभिटले कमान्डर इन चीफका रूपमा राष्ट्रपतिको सर्वोच्च जिम्मेवारी अपरेसन एपिक फ्युरीको सफलता सुनिश्चित गर्नु रहेको बताइन्। अमेरिकी सञ्चार माध्यमका अनुसार ट्रम्प प्रशासनले जापानबाट करिब 5000 सैनिक भएको एउटा मरिन एम्फिबियस इकाईलाई पश्चिम एसिया पठाउन आदेश दिएको छ। यो कदम अमेरिकाले सैन्य विकल्प खुला राख्ने दिशामा चालेको मानिएको छ, तर यसले अमेरिकी सैनिकहरूको सुरक्षालाई लिएर जोखिम पनि बढाउन सक्ने बीबीसीले जनाएको छ। इरानको तर्फबाट हर्मुज जलमार्गमा जहाजहरूमाथि देखिएको खतराका बीच ट्रम्पले यस महत्वपूर्ण समुद्री मार्गको सुरक्षाका लागि अन्तर्राष्ट्रिय गठबन्धन बनाउन अपील गरेका छन्। उनले चीन, फ्रान्स, जापान, दक्षिण कोरिया र बेलायत जस्ता देशहरूलाई यसमा सामेल हुन आग्रह गरेका थिए, तर जापान, अस्ट्रेलिया र धेरै युरोपेली देशहरूले यस पहलमा सामेल हुन अस्वीकार गरेका छन्। यता यस युद्धको सबैभन्दा ठूलो असर अमेरिकाको घरेलु मोर्चामा देखिएको छ, जहाँ पेट्रोलको मूल्यमा तीव्र वृद्धि भएको छ। एक महिना अघि पेट्रोलको औसत मूल्य $2.94 प्रति ग्यालन थियो, अहिले बढेर $3.72 प्रति ग्यालन पुगेको छ। ऊर्जाको मूल्यमा भइरहेको लगातार वृद्धि ट्रम्पका लागि गम्भीर राजनैतिक खतरा बन्न सक्छ। अमेरिकामा महँगी दरमा गिरावट आए पनि आवास, खाद्य पदार्थ र उपभोग्य वस्तुहरूको मूल्य अझै उच्च नै छ। यस्तो अवस्थामा पेट्रोलको बढ्दो मूल्यले ट्रम्प प्रशासनको अफोर्डेबिलिटी एजेन्डालाई कमजोर बनाउन सक्ने बताइएको छ। राष्ट्रपति इल्हाम अलिएभको निर्देशनमा अजरबैजानले इरानलाई थप मानवीय सहायता पठाएको छ। छिमेकी राष्ट्रको आवश्यकतालाई सम्बोधन गर्न मार्च 8, 2026मा अलिएभ र इरानी राष्ट्रपति मसुद पेजेश्कियान बीच भएको टेलिफोन वार्तापछि यो सहायताको व्यवस्था गरिएको हो। यसपटक 82 टन सहायता सामग्री रहेको छ, जसमा 76 टन खाद्यान्न, 4 टन औषधि र 2 टन चिकित्सा उपकरणहरू समावेश छन्। यी सामग्रीहरू 5वटा ट्रक मार्फत ढुवानी गरिएका छन्, जसमा नजिकिँदै गरेको चाडपर्वको अवसरमा दिइने उपहार र नौरोजसँग सम्बन्धित सामग्रीहरू पनि रहेका छन्। अजरबैजानका लागि इरानका राजदूत मोस्तफा डेमिरचिलुले पत्रकारहरूसँग कुरा गर्दै इरानलाई मानवीय सहायता पठाउने पहिलो देश अजरबैजान भएकोमा तेहरानले यसको स्वागत गरेको बताए। इरानलाई सहायता पुर्याउन ट्रान्जिट मार्गको रूपमा आफ्नो भूभाग प्रयोग गर्न अनुरोध गर्दै धेरै तेस्रो देशहरूले अजरबैजानलाई सम्पर्क गरेका छन्। अमेरिकी रक्षा विभागको मुख्यालय पेन्टागनले राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनसँग इरान युद्धका लागि 200 अर्ब अमेरिकी डलरभन्दा धेरै रकमको स्वीकृति माग गरेको छ। The Washington पोस्टका अनुसार यो रकम अहिलेसम्म इरानमा भएका सैन्य अभियानको लागतभन्दा धेरै माथि रहेको छ। यसको उद्देश्य पहिले खर्च भएका आवश्यक हतियारहरूको उत्पादन तुरुन्त बढाउनु हो। बितेका 2 हप्तामा पेन्टागनले कोषका लागि कैयौं अलग अलग धेरै अनुरोध पेश गरेको बताइएको छ। वासिङटन पोस्टले लेखेको छ, पछिल्लो अनुरोधले संसदमा ठूलो राजनीतिक लडाईं सुरु गर्न सक्छ। यता इरानले स्ट्रेट अफ हर्मुज जलमार्गबाट थप जहाजहरूलाई अनुमति दिइरहेको तथ्याङ्कले देखाएको छ। इरानले हर्मुज जलमार्गबाट व्यावसायिक जहाजहरूलाई पार गर्न अनुमति दिइरहेको जहाज ट्र्याकिङ तथ्याङ्कलाई उद्धृत गर्दै समाचार संस्था अल जजिराले जनाएको छ। पछिल्ला दिनहरूमा हर्मुज जलमार्गबाट आवत जावत गर्ने जहाजहरूको संख्या झण्डै दोब्बर भएको एक समुद्री गुप्तचर कम्पनीले जनाएको छ। समुद्री गुप्तचर कम्पनी विन्डवर्डका अनुसार जहाजहरूको स्वचालित पहिचान प्रणाली मार्फत सोमबार हर्मुज जलमार्गमा इरानका बाहेक 8वटा जहाज पत्ता लागेको थियो। विन्डवर्डका विश्लेषक मिशेल विश बोकम्यानले इरानले मित्र देशहरूलाई अनुमतिमा आधारित ट्रान्जिट अनुमति दिइरहेको संकेत गर्ने बताएका छन्। अर्को जहाज ट्र्याकिङ सेवा मरिन ट्राफिकले सोमबार र आइतबार 9वटा जहाजको ट्रान्जिट रेकर्ड गरेको छ। यो संख्या अघिल्लो 2 दिनमा 5 थियो। हर्मुजले विश्वव्यापी समुद्री तेल व्यापारको झण्डै 20% हिस्सा ओगटेको छ, तर अमेरिका, इजरायल र इरान बीचको युद्ध सुरु भएदेखि यहाँबाट हुने आपूर्तिमा 95% भन्दा धेरैले गिरावट आएको छ। यसैबीच विश्वकै महँगो तथा ठूलो युद्धपोत जेराल्ड आर फोर्डमा आगलागीपछि रेड सीबाट ग्रिसको टापु क्रेटेमा रहेको सोडा बन्दरगाहमा फर्कने भएको छ। यो युद्धपोतमा गएको बिहिबार आगलागी भएको थियो। यो युद्धपोत पछिल्ला 9 महिना विभिन्न महासागरमा तैनात थियो। जेराल्ड आर फोर्डमा 75 भन्दा धेरै सैन्य अड्छन्। यसमा 5000 भन्दा धेरै सैनिक चालक छन्। अब कम्बोडियामा अनलाइन ठगी लगायत गैर कानूनी काममा लगाइएका र बिना भिजा बसिरहेका 20 नेपालीलाई उद्धार गरी स्वदेश फर्काइएको खबर। थाइल्याण्ड स्थित नेपाली दूतावासको पहल र कम्बोडिया सरकारको सहयोगमा उद्धार गरी उनीहरूलाई आज स्वदेश फर्काइएको हो। विभिन्न व्यक्तिको प्रलोभनमा परी विभिन्न माध्यमबाट कम्बोडिया पुगेका र त्यहाँ अवैध रूपमा सञ्चालन गरिएका अनलाइन स्क्यामिङ केन्द्र र क्यासिनोहरूमा अनलाइन ठगीमा परेका उनीहरूलाई अन्य गैर कानूनी काममा समेत लगाइएको थियो। कम्बोडियामा नेपाली नागरिक अनलाइन ठगी लगायत गैर कानूनी काममा लगाइएको र बिना भिजा वा भिजा अवधिभन्दा बढी समय बसिरहेको जानकारी प्राप्त भएको दूतावासले जनाएको छ। स्क्यामिङ केन्द्रहरूमा काम लगाइएकाको राहदानी कम्पनीले जफत गर्ने गरेको वा स्क्यामिङ केन्द्रबाट ट्रान्सफर हुँदा राहदानी हराएको भन्ने धेरैको गुनासो आएको दूतावासले जनाएको छ। त्यस्तो अवस्थामा नेपाल फर्किनलाई नेपाली राजदूतावास ब्याङ्ककले उद्धार गर्न बिना शुल्क एकतर्फी यात्रा अनुमति पत्र जारी गरिदिने गरेको छ। कम्बोडियाको पर्यटन सम्बन्धी तथ्याङ्क अनुसार पछिल्लो समय सन् 2021मा 101 जना नेपाली भ्रमण भिजामा कम्बोडिया गएकोमा सन् 2022मा 1977, सन् 2023मा 2940, सन् 2024मा 6404 तथा सन् 2025मा 9676 जना नेपाली कम्बोडिया गएको देखिन्छ। नेपाल सरकारले तोकेका मापदण्ड बमोजिम श्रम स्वीकृति लिएर मात्र वैदेशिक रोजगारीमा जान तथा कसैको प्रलोभनमा परी छिटो र धेरै पैसा कमाउने लोभमा कम्बोडिया, लाओस, म्यानमार, थाइल्याण्ड लगायतका मुलुकमा भ्रमणको बहानामा वैदेशिक रोजगारीमा नआउन पनि राजदूतावासले सबैमा अनुरोध गरेको छ। अमेरिकाका आतंकवाद नियन्त्रण केन्द्रका प्रमुख जो केन्टले आफ्नो देशले इरान विरुद्ध छेडेको युद्धको विरोधमा राजीनामा दिएपछि यसले घरेलु राजनीतिमा तरंग ल्याएको छ। मंगलबार उनले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई सम्बोधन गर्दै लेखिएको आफ्नो राजीनामा पत्रको प्रतिलिपि सार्वजनिक गरेका थिए। म आफ्नो पवित्र अन्तस्करणले इरानमा चलिरहेको युद्धलाई समर्थन गर्न सक्दिन, केन्टले लेखेका छन्। इरानले हाम्रो राष्ट्रलाई कुनै आसन्न खतरा खडा गरेको थिएन र हामीले इजरायल र अमेरिकामा रहेको उसको शक्तिशाली लबीको दबावका कारण यो युद्ध सुरु गर्यौं भन्ने पनि स्पष्ट छ। यस हप्तासम्म केन्टले आतंकवाद सम्बन्धी खुफिया जानकारीको समन्वय र विश्लेषण गर्ने जिम्मेवारी पाएको अमेरिकी agency National Counter Terrorism Center अर्थात् राष्ट्रिय प्रति आतंकवाद केन्द्रको निर्देशकको रूपमा काम गरेका थिए। यो राजीनामा ट्रम्प प्रशासनभित्रैबाट युद्ध प्रयासको अहिलेसम्मकै सबैभन्दा उच्च स्तरको विरोध हो। युनिभर्सिटी अफ ब्रिटिस कोलम्बियाका राजनीति विज्ञानका प्राध्यापक पल क्विकका अनुसार केन्टको बहिर्गमनले ट्रम्पका कार्यहरू कसरी सरकारका सम्बन्धित सैन्य, जासुसी र परराष्ट्र मामिला विशेषज्ञहरूको सल्लाह विपरीत जान्छन् भन्ने उदाहरण दिन्छ। यो निर्णयले ट्रम्पको निर्णय प्रक्रियामा केन्ट एक्लैले धेरै प्रभाव पार्न सक्छन् भन्नेमा क्विकलाई आशंका छन्। सामान्यतया उच्च तहको राजीनामा र त्यसका साथै राष्ट्रपतिको कुनै ठूलो निर्णयको औचित्यको स्पष्ट खण्डन राष्ट्रपति र उनको प्रशासनका लागि ठूलो धक्का हुन्थ्यो, क्विकले भने। उनले भने, यसले कंग्रेसमा रहेका आफ्नै पार्टीका सांसदहरूलाई राष्ट्रपतिको निर्णयलाई चुनौती दिन र आफ्नो समर्थन फिर्ता लिन वा सीमित गर्न प्रेरित गर्थ्यो। तर यस मामिलामा केन्टको राजीनामा इरानमा प्रशासनको अभियानको पहिलेदेखि नै भइरहेको तीव्र आलोचनाको बीचमा आएको छ। क्विकले भने, इरानमाथि आक्रमण गर्ने ट्रम्पको तर्क काल्पनिक थियो र यो युद्ध बिना कुनै योजना लापरवाहीपूर्ण रूपमा सुरु गरिएको थियो भन्ने प्रमाणको पहाडमा केन्टको भनाई एउटा ठोस थप मात्र हो। उनले थपे, यो सम्भव छ कि केन्टको राजीनामाले ट्रम्प र युद्धप्रतिको समर्थनमा नाटकीय प्रभाव पार्न सक्छ, तर यो ऊँटको ढाड भाँच्ने परालको त्यान्द्रो जस्तै मात्र हुनेछ। केन्टको राजीनामाले अमेरिकी सैन्य रणनीति परिवर्तन गर्ने सम्भावना कम भए पनि यसले फरक राजनीतिक परिणामहरू निम्त्याउन सक्ने विश्लेषकहरू बताउँछन्। महत्वपूर्ण चुनाव आउन 8 महिनाभन्दा कम समय बाँकी छ। ट्रम्पका नीतिहरूको विरोधले उनका सङ्घी रिपब्लिकनहरूलाई चुनावमा हानि पुर्याउन सक्छ। केन्टले ट्रम्पको मेक अमेरिका ग्रेट अगेन आधार क्षेत्रभित्र उच्च छवि राख्छन्। त्यसैले राष्ट्रपतिको बारेमा केन्टको आलोचना ट्रम्पका अनुयायीहरूबीच फैलिन सक्ने व्यापक मोहभङ्ग निराशाको संकेत हुन सक्छ। इरानमाथिको अमेरिका इजरायल युद्धको केन्टले गरेको आलोचना धेरै महत्वपूर्ण छ, किनभने उनी ट्रम्पले नियुक्त गरेका कुनै सामान्य कर्मचारी होइनन्, अल जजिरा रिपोर्टर हन्नाले भने। उनले थपे, उनी एक पूर्व सैनिक हुन् जसले विशेष फौजमा थुप्रै मिसनहरू पूरा गरेका छन् र सधैँ ट्रम्प र मागा आन्दोलनका कट्टर समर्थक रहेका छन्। यस्तो व्यक्तिले इजरायललाई गलत जानकारी दिएर ट्रम्पलाई युद्धमा धकेल्न प्रभाव पारेको आरोप लगाउनु एक धेरै गम्भीर भनाइ हो, जसले दक्षिणपन्थी समुदायका केही हिस्सामा राष्ट्रपतिप्रतिको समर्थनलाई असर गर्न सक्छ।
केन्टको पत्रले रिपब्लिकनहरूलाई विभाजित गरेको छ। कतिपयले उनको राजीनामालाई सिद्धान्तनिष्ठ अडान भनेर समर्थन गरेका छन् भने अरूले उनलाई गलत जानकारी भएको र राष्ट्रपतिप्रति बेइमान भएको भन्दै निन्दा गरेका छन्। केन्टले ट्रम्पबाटै कडा प्रतिक्रिया पाए, जसले मंगलबार ओभल अफिसमा उपस्थितिको क्रममा राजीनामालाई सम्बोधन गरेका थिए। ट्रम्पले पत्रकारहरूलाई भने, मैले सधैँ उनी असल मानिस हुन् भन्ने सोचेको थिएँ, तर मैले सधैँ उनी सुरक्षाको विषयमा कमजोर छन् भन्ने पनि सोचेको थिएँ। उनी बाहिरिनु राम्रो कुरा हो, किनभने उनले इरान खतरा होइन भनेका थिए। यसैगरी व्हाइट हाउसकी प्रेस सेक्रेटरी क्यारोलिन लेभिटले केन्टका दावीहरूलाई अपमानजनक र हास्यास्पद दुवै भन्दै खारेज गरिन्। हाल जारी अमेरिका, इजरायल र इरान बीचको युद्धले विश्व शान्ति नराम्ररी खलबलिएको छ। युद्ध तत्काल अन्त्य हुनुपर्छ भन्ने आग्रहसहित काठमाडौँ स्थित अमेरिका इजरायलका राजदूतावास र इरानको कन्सुलेट कार्यालय अगाडि एकै दिन मानव अधिकार तथा शान्ति समाजले प्रदर्शनी गरेको छ। अमेरिकी राजदूतावास महाराजगञ्ज, इजरायली राजदूतावास लाजिमपाट र काठमाडौँ स्थित इरानी कन्सुलेट कार्यालय याक एन्ड यति होटल दरबार मार्गमा उनीहरूले प्रदर्शन गरेका हुन्। उता साउदी अरबको राजधानी रियादमा भेला भएका 12वटा अरब र इस्लामिक राष्ट्रका विदेश मन्त्रीहरूले पनि इरानलाई आफ्ना तत्काल आक्रमण रोक्न र अन्तर्राष्ट्रिय कानूनको सम्मान गर्न आग्रह गरेका छन्। बिहिबार जारी गरिएको संयुक्त विज्ञप्तिमा इरानले खाडी मुलुकहरूमाथि गरेको श्रृङ्खलाबद्ध हमलाको तीव्र भर्त्सना गरिएको छ। इरानले आवासीय क्षेत्र, नागरिक पूर्वाधार, तेल खानी, विमानस्थल र कूटनैतिक नियोगहरूलाई समेत निशाना बनाएको भन्दै ती देशहरूले आक्रोश व्यक्त गरेका छन्। रियाद बैठकमा सहभागी राष्ट्रहरूले इरानका कारण क्षेत्रीय सुरक्षा र स्थिरता खलबलिएको निष्कर्ष निकालेका छन्। इरानले खाडीका ऊर्जा पूर्वाधारहरूलाई लक्षित गरी ब्यालिस्टिक मिसाइल प्रहार गरेपछि स्थिति थप तनावपूर्ण बनेको हो। कतारका ग्यास केन्द्रहरूमा आगलागी भएको छ भने साउदी अरबले आफ्नो आकाशमा इरानी मिसाइलहरू खसालेको दावी गरेको छ। इरानी सरकारी सञ्चार माध्यमले भने अमेरिका र इजरायलले आफ्ना तेल र ग्यास उत्पादन केन्द्रमा आक्रमण गरेको भन्दै त्यसको बदला लिएको दावी गर्दै आएका छन्। यस बैठकले इरानको मात्र होइन, लेबननमाथि भइरहेको इजरायली आक्रमणको पनि कडा शब्दमा निन्दा गरेको छ। विदेश मन्त्रीहरूले लेबननको सुरक्षा, स्थिरता र भौगोलिक अखण्डताको पक्षमा आफूहरू उभिएको स्पष्ट पारेका छन्। पश्चिम एसियामा एकातिर इरान र इजरायलको द्वन्द्वले गर्दा पुरै क्षेत्र युद्धको चपेटामा परेपछि मुस्लिम राष्ट्रहरूले सामूहिक दबाव सिर्जना गर्ने प्रयास गरेका छन्। यो संयुक्त विज्ञप्तिमा Azerbaijan, Bahrain, Egypt, Jordan, Kuwait, Lebanon, Pakistan, Qatar, Saudi, Syria, Turkey र संयुक्त अरब इमिरेट्स युएईका विदेश मन्त्रीहरूले हस्ताक्षर गरेका छन्। तरल पेट्रोलियम ग्यास एलपीजी आज विश्वमा सबैभन्दा बढी प्रयोग हुने इन्धनमध्ये एक हो। खाना पकाउन, तताउन र यातायातका लागि समेत यसको महत्वपूर्ण भूमिका छ। स्वच्छ र कुशलतापूर्वक जल्ने भएकाले एलपीजी विश्वभर लोकप्रिय ऊर्जा विकल्प बनेको हो। एलपीजी कच्चा तेल प्रशोधन र प्राकृतिक ग्यासको प्रशोधनका क्रममा उत्पादन हुन्छ। धेरै देशहरूले यो इन्धन उत्पादन गर्छन्, तर केही राष्ट्रहरूले आफ्नो विशाल ऊर्जा स्रोत र उन्नत ऊर्जा उद्योगका कारण उच्च उत्पादन स्तर हासिल गरेका छन्। विश्वमा सबैभन्दा बढी एलपीजी उत्पादन गर्ने देश अमेरिका हो। यो एक राष्ट्रले आफ्नो विशाल तेल र ग्यास भण्डारका कारण उत्पादनमा स्पष्ट रूपमा नेतृत्व गरेको छ। यसले विश्वव्यापी एलपीजी आपूर्तिको 25% भन्दा बढी उत्पादन गर्छ। यो उच्च उत्पादन मुख्यतया देशको सेल तेल र सेल ग्यास उद्योगको द्रुत विकासका कारण सम्भव भएको हो। आधुनिक ड्रिलिङ प्रविधि र विशाल प्राकृतिक ग्यास भण्डारले अमेरिकालाई ठूलो मात्रामा प्रोपेन र ब्युटेन एलपीजीका मुख्य घटकहरू उत्पादन गर्न सक्षम बनाएको छ। उत्पादित एलपीजीको ठूलो हिस्सा अन्य देशहरूमा निर्यात गरिन्छ, जसले अमेरिकालाई विश्वव्यापी एलपीजी बजारमा सबैभन्दा प्रभावशाली खेलाडीमध्ये एक बनाएको छ। अमेरिकाले विश्वव्यापी एलपीजी उत्पादनको नेतृत्व गरे पनि अन्य धेरै देशहरूले पनि यो इन्धनको ठूलो मात्रा उत्पादन गर्छन्। चीन, साउदी अरेबिया, रुस, भारत जस्ता देशहरूले तेल रिफाइनरी र प्राकृतिक ग्यास प्रशोधन प्लान्टहरू मार्फत एलपीजी उत्पादन गर्छन्। यद्यपि उनीहरूको उत्पादन स्तर अझै पनि संयुक्त राज्य अमेरिकाको भन्दा कम छ। यता सबै देशमध्ये चीन हाल विश्वमा एलपीजीको सबैभन्दा ठूलो आयातकर्ता हो। अब तुर्कीको खबर। गत हप्ता इरानबाट तुर्कीको हवाई क्षेत्रतर्फ प्रहार गरिएको ब्यालिस्टिक मिसाइललाई रोकिएपछि नेटोले तुर्कीको दक्षिणी अडाना प्रान्तमा थप एक प्याट्रियट वायु रक्षा प्रणाली तैनात गरेको तुर्कीको रक्षा मन्त्रालयले जनाएको छ। तुर्कीको रक्षा मन्त्रालयका प्रवक्ता रियर एडमिरल जेकी अक्टुर्कले एक पत्रकार सम्मेलनमा आफूहरूको हवाई क्षेत्र र नागरिकहरूको सुरक्षा सुनिश्चित गर्न राष्ट्रिय स्तरमा चालिएका कदमहरूको अतिरिक्त जर्मनीको रामस्टेनमा रहेको एलाइड एयर कमान्डद्वारा तैनात गरिएको थप प्याट्रियट प्रणाली राखिएको बताए, जसले त्यहाँ पहिले नै रहेको स्पेनिस प्याट्रियट प्रणालीलाई थप मद्दत गर्नेछ। अक्टुर्कले मार्च 13मा इरानबाट प्रहार गरिएको एउटा मिसाइल तुर्कीको हवाई क्षेत्रमा प्रवेश गरेको थियो, जसलाई नेटोको वायु र मिसाइल रक्षा एकाइहरूले पूर्वी भूमध्य सागरमा निस्तेज पारेको जानकारी उनले दिए। अब मलेसिया र कम्बोडियाको पर्यटन र अर्थतन्त्रको खबर। सार्वजनिक आधिकारिक तथ्याङ्क अनुसार सन् 2025मा मलेसिया भ्रमण गर्ने आन्तरिक पर्यटकहरूको संख्या अघिल्लो वर्षको तुलनामा 11.5%ले बढेर 29 करोड 1 लाख पुगेको छ। मलेसियाको तथ्याङ्क विभागले एक विज्ञप्ति जारी गर्दै उक्त वर्ष आन्तरिक पर्यटन खर्च 121 अर्ब रिङ्गिट अर्थात् 30.86 अर्ब अमेरिकी डलर पुगेको जनाएको छ। यो खर्च अघिल्लो वर्षको तुलनामा 13.3%ले वृद्धि हो। समग्रमा बढ्दो पर्यटक संख्या, उच्च पर्यटन खर्च र पर्यटनसँग सम्बन्धित उद्योगहरूको मजबुत प्रदर्शनका कारण मलेसियाको आन्तरिक पर्यटन क्षेत्र आर्थिक वृद्धिको मुख्य खम्बाका रूपमा रहिरहेको छ। विभागका अनुसार सन् 2025मा देखिएको यो निरन्तरको वृद्धिले आन्तरिक मागलाई बलियो बनाउन, लघु, साना तथा मझौला उद्योगहरूलाई सहयोग पुर्याउन र समग्र आर्थिक लचिलोपन अभिवृद्धि गर्न यस क्षेत्रको महत्वपूर्ण भूमिकालाई प्रष्ट पारेको छ। चौथो त्रैमासिकको तथ्याङ्क अनुसार आन्तरिक पर्यटकको संख्या वार्षिक 10.8%ले बढेर 7 करोड 40 लाख पुगेको छ। सन् 2025को तेस्रो त्रैमासिकको तुलनामा भने चौथो त्रैमासिकमा पर्यटकको संख्या 2%ले वृद्धि भएको देखिएको छ। पर्यटन गतिविधिमा भएको वृद्धिसँगै चौथो त्रैमासिकमा आन्तरिक पर्यटन खर्च 32.6 अर्ब रिङ्गिट पुगेको छ, जुन अघिल्लो वर्षको सोही अवधिको तुलनामा 12.4%को बढोत्तरी हो। अघिल्लो त्रैमासिकको तुलनामा भने यो खर्च 9.1%ले बढेको पाइएको छ। उता पर्यटन मन्त्रालयको बुधबारको आधिकारिक प्रतिवेदन अनुसार कम्बोडियाको पर्यटनले सन् 2025मा 3.87 बिलियन अमेरिकी डलर कुल राजस्व आर्जन गरेको छ, जुन अघिल्लो वर्षको 3.63 बिलियन डलरको तुलनामा 6.6%ले बढी हो। प्रतिवेदनका अनुसार गत वर्ष राजस्वमा वृद्धि भए पनि यस दक्षिण पूर्वी एसियाली देशमा आउने अन्तर्राष्ट्रिय पर्यटकहरूको संख्या भने अघिल्लो वर्षको 67 लाखबाट करिब 17%ले घटेर 55,70,000मा झरेको छ। पर्यटन उद्योगले 4,20,000 प्रत्यक्ष रोजगारी सिर्जना गरेको पनि प्रतिवेदनमा उल्लेख छ। गार्मेन्ट, जुत्ता र ट्राभल सामानको निर्यात, कृषि र निर्माण तथा घरजग्गा बाहेक पर्यटन कम्बोडियाको अर्थतन्त्रलाई टेवा पुर्याउने चार स्तम्भहरूमध्ये एक हो। पर्यटन मन्त्री हुवोट हाकले हालै कम्बोडिया एक सुरक्षित र न्यानो पर्यटकीय गन्तव्य भएको बताएका छन्। कम्बोडियामा हाल युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत पाँचवटा साइटहरू छन्, जसमा अङ्गकोर पुरातात्विक पार्क, प्रेह विहारको मन्दिर, साम्बोर प्रेई कुकको मन्दिर क्षेत्र, कोहकेर पुरातात्विक साइट र कम्बोडियन मेमोरियल साइटहरू पर्दछन्। यसका साथै यहाँका चार दक्षिण पश्चिमी प्रान्तहरू प्रेह सिहानोक, कम्पोट केप र कोहकोङमा करिब 450 किलोमिटरसम्म फैलिएको सफा र सुन्दर समुद्री तट रहेको छ। वर्ल्ड न्युजको अन्त्यमा घानाको खबर। घानाका राष्ट्रपति जोन ड्रामानी महामाले देशको पहिलो कृषि प्रविधि मेलाको उद्घाटन गर्दै कृषि उत्पादन बढाउन र दिगो आर्थिक वृद्धिलाई उत्प्रेरित गर्न प्रविधि र नवप्रवर्तनको प्रयोगमा सरकारले नेतृत्व गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। यो पहल घानाको अर्थतन्त्रलाई अझ बढी उत्पादक, थप विविध र थप लचिलो बनाउने बृहत्तर राष्ट्रिय दृष्टिकोणको एक हिस्सा भएको राष्ट्रपतिले बताए। सरकारले मूल्य अभिवृद्धिमा आधारित अर्थतन्त्र निर्माण गर्न खोजेको छ। घानाले उत्पादन गर्ने कुरालाई तयारी वस्तुमा रूपान्तरण गर्ने, निर्यातका लागि प्राथमिक उत्पादनहरू प्रशोधन गर्ने, आफ्ना जनताका लागि मर्यादित रोजगारी सिर्जना गर्ने र आफूले उत्पादन गरेको कुरा उपभोग गर्ने काम गर्ने पनि उनले बताए। राष्ट्रपतिले यस शुक्रबारदेखि कृषि यान्त्रिकरणलाई बढावा दिने उद्देश्यले 60वटा किसान सेवा केन्द्रहरूको निर्माण सुरु हुने बताए। यी केन्द्रहरूले ट्र्याक्टर, ह्यारोइङ, ढुवानी, मल र अन्न प्रशोधनका लागि टहराहरूमा पहुँच प्रदान गर्नुका साथै तालिम र विस्तार सेवा पनि प्रदान गर्नेछन्। वर्ल्ड न्युज आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।